भारतको बिहार समस्तीपुरमा नेपाली तीर्थयात्री सवार बस दुर्घटनामा परेको छ। दुर्घटनामा कम्तीमा 30 भन्दा बढी घाइते भएका छन्। एक किशोर सहित 5 जनाको अवस्था गम्भीर रहेको छ। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको बस मुगलिङ नारायणगढ सडक खण्डको घुमाउनेमा दुर्घटनामा परेको छ। 8 जना घाइते भएका छन्। बेनीमा खोल्साको बाढीले गाडी बगाएको छ। विद्यालय र ज्येष्ठ नागरिक आश्रमको भवनमा क्षति पुगेको हो। नागार्जुनमा जीपले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। नागार्जुन नगरपालिकामा जीपले मोटरसाइकललाई ठक्कर दिएको थियो। अरनिको राजमार्ग अन्तर्गत पाँचखाल नगरपालिका 4 स्थित फेदीमा सुक्खा पहिरो खसेको छ। पहिरोले अरनिको र हेलम्बु राजमार्ग प्रभावित भएका छन्। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 लेखखर्कमा पहिरोमा पुरिएर 6 जनाको मृत्यु भएको छ। 4 जना बेपत्ता छन्। पहिरोले 6 घर बगाएको छ। सर्लाहीको फुलजोर खोलाको किनारमा क्रसरले खनेको खाल्डोमा डुबेर एक किशोरको मृत्यु भएको छ। साथीहरूसँग पौडी खेल्न गएका 17 वर्षीय निशान्त थापा मगरको ज्यान गएको हो। रिक्त सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि बसेको न्याय परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको अध्यक्षतामा बसेको परिषदको बैठकमा न्यायाधीशको नाममा सहमति नभएपछि बिना निष्कर्ष टुङ्गिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले गरिबहरूका लागि अहिले परिचय पत्र बाहेक अरू सुविधा दिन सक्ने अवस्था नरहेको बताएका छन्। आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले यस्तो धारणा राखेका हुन्। जनमत पार्टीका सांसद एवं उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै खानले दलीय राजनीतिको व्यवस्थापन गर्न सके उपभोक्ताहरू नठगिने बताएका हुन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउन आवश्यक रहेको बताएकी छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिलाई प्रतिपक्षलाई दिनुपर्ने बताएका छन्। आइतबार लेखा समितिको बैठकमा बोल्दै उनले सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने भन्दै यसमा किन्तु परन्तु केही नभएको बताएका हुन्। एकीकृत समाजवादीका सांसद प्रेम आलेले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेतलाई समितिको कटघरामा ल्याएर सोध्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा बोल्दै उनले महसुल नउठाउनेदेखि छुट दिने कार्यसम्म तत्कालीन ऊर्जा मन्त्रीको हात रहेको भन्दै यस्तो माग गरेका हुन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले डेडिकेटेड ट्रङ्क लाइनको 21 अर्ब 88 करोडको ठाउँमा 8 अर्ब मात्र उठाउनुपर्छ किन भनिएको हो भन्दै प्रश्न गरेका छन्। आइतबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले 21 अर्ब 88 करोडको ठाउँमा 8 अर्ब मात्र उठाउनुपर्छ किन भनिएको हो भन्दै नेपाल विद्युत प्राधिकरणलाई सोध्नुपर्ने बताएका हुन्। सांसदहरूले आफूमाथि लक्षित गरेर पटक पटक प्रश्न उठाएपछि सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले प्रश्न उठाउने सांसदहरूलाई आफ्नै पार्टीका सभापति वा अध्यक्षलाई गएर भन्न चुनौती दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा छलफल राखिएकोमा सांसदहरूले सभापतिमाथि धेरै प्रश्न उठेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाको लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि सांसदहरूले प्रश्न उठाएपछि नेकपा एमालेका सांसद गोकुल बास्कोटाले बचाउ गरेका छन्। उनले सभापति र समितिमाथि आक्रमण नगर्न समेत आग्रह गरे। रासपाका सांसद अशोक कुमार चौधरीले 19 पटक सुकुम्बासी समस्या समाधानका लागि आयोग गठन भए पनि अहिलेसम्म किन समस्या समाधान नभएको भन्दै प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा बोल्दै उनले यस्तो प्रश्न गरेका हुन्। नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले जग्गा कित्ता काट रोक्न भूमि सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई आग्रह गरेकी छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा बोल्दै उनले यस्तो आग्रह गरेकी हुन्। एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले राजस्व गुमाउन भूमिका खेलेका सरकारी अधिकारीलाई अख्तियारले कारवाही गर्नुपर्ने बताएका छन्। भट्टराईले विद्युत प्राधिकरण लगायत सरकारको राजस्व गुमाउन भूमिका खेलेका सम्बन्धित पदाधिकारीहरूका बारेमा अख्तियारमा उजुरी दिनुपर्ने बताएका हुन्। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आइतबारदेखि सुरु भएको छ। पहिलो दिन केन्द्रीय कमिटी सदस्यहरूले शपथ ग्रहण गरेका छन्। केन्द्रीय संरचनाहरूको निर्माण बैठकमा छलफलको एजेन्डा बनेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र अराजकतालाई छुट दिन नसक्ने बताएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आवश्यक परे पार्टीबाट विदा गर्नुपर्ने बताएका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सानो पार्टी भनेर हीनता बोध नगर्न आफ्ना दलका नेताहरूलाई आग्रह गरेका छन्। आइतबार सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सानो पार्टी भनेर धेरै गीत गाउन जरुरी नभएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी शक्तिको उदयले साम्राज्यवादी शक्तिहरू डराउन थालेको बताएका छन्। पार्टीको पूर्ण कमिटिको बैठकमा बोल्दै उनले साम्राज्यवादी शक्तिहरू आतंकित भएको दावी समेत गरेका हुन्।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले केन्द्रीय समितिका सदस्यहरूको शपथ ग्रहणसँगै 10औं महाधिवेशनको सम्पूर्ण काम सकिएको बताएका छन्। भूषालले आइतबारदेखि पार्टीको 5 वर्षको क्रान्तिकारी यात्रा सुरु भएको घोषणा समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक भदौ 11 गते बस्ने गरी आह्वान गरेको छ। त्यसदिन बिहान 8 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बोलाइएको बैठकमा छलफलका लागि 5 एजेन्डा पनि तय गरिएको छ। जसपा नेपालले जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान सुरु गरेको छ। आइतबार सो अभियानको पार्टी अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गरेका हुन्। जसपा नेपालका केन्द्रीय सदस्य रामकुमार शर्माले देशलाई नयाँ उचाइमा पुर्याउन जसपा नेपालले जनतासँग जसपा नेपाल अभियान सञ्चालन गर्न लागेको बताएका छन्। जसपा नेपालले आइतबारदेखि सुरु गरेको जनतासँग जसपा नेपाल अभियान अभिमुखीकरण कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। तत्कालका लागि माओवादी केन्द्र मध्य प्रदेश संसदीय दलका नेतामा भरत प्रसाद शाहकै निरन्तरता कायम भएको छ। 2 महिनापछि शाहको विकल्प खोजिनेछ। माओवादी केन्द्रको परामर्श बैठक आइतबारबाट गण्डकीको पोखरामा जारी छ। सबै प्रदेशहरूको परामर्श बैठक सकिएपछि माओवादीको केन्द्रीय समिति बैठक बस्नेछ। भारत भ्रमणमा रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भुटान र कम्बोडियाका मन्त्रीहरूसँग छुट्टा छुट्टै भेट गरेका छन्। उनले भारत गुजरातका मुख्यमन्त्रीहरूसँग नेपालमा धार्मिक पर्यटक भित्र्याउने तथा गौतम बुद्ध र पोखरा विमानस्थलमा हवाई उडान गर्ने विषयमा छलफल गरेका हुन्। राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ। परिचय पत्र जारी गर्न सरकारको ढिलाइले सार्वजनिक सेवा प्रवाहमा समस्या परेको भन्दै कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले नेपाल बार एसोसिएसन समावेशी नभएको भनी पेश भएको रिट निवेदनलाई दर्ता गर्न आदेश दिएको छ। पेसागत संगठनभित्रको समावेशीकरणको विषय जोडिएको निवेदन दर्ता गर्न नमिल्ने भन्दै सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता दरपिट गर्न अस्वीकार गरेको थियो। कंग्रेसका सभापति शेरबहादुर देउवाको धनगढी स्थित निवासमा राखिएको शंकास्पद वस्तु विस्फोटक पदार्थ नभएको पुष्टि भएको छ। शंकास्पद भनिएको वस्तुभित्र माटो फेला परेको छ। सरकारले जलन भएका बिरामीको निशुल्क उपचार गर्ने तयारी गरेको छ। निशुल्क उपचार गर्ने कार्यविधि अर्थ मन्त्रालयमा पठाइएको छ। झापामा 16 वर्षीय बालिकामाथि एकै रात छुट्टा छुट्टै स्थानमा सामूहिक बलात्कारको घटना बाहिरिएको छ। बलात्कार आरोपमा 6 जनालाई पक्राउ गरिएको छ। घटनामा संलग्न आशंका गरिएका एकजना फरार छन्। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 का वडा अध्यक्ष मुकेश कुमार यादव मृत फेला परेका छन्। मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको प्रारम्भिक अनुमान छ। हालसम्म देशभर 67 जनामा हैजा संक्रमण पुष्टि भएको छ। ललितपुरमा सबैभन्दा धेरै 47 जना संक्रमित देखिएका छन्। पछिल्लो पटक मकवानपुरमा पनि 2 जना हैजा पुष्टि भएका बिरामी फेला परेका छन्। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले सेयर धनीलाई बोनस सेयर घोषणा गरेको छ। कम्पनीको सञ्चालक समिति बैठकले आर्थिक वर्ष 2079-80 को वित्तीय विवरण अनुसार सो आर्थिक वर्षको वितरण योग्य नाफाबाट हाल कायम रहेको चुक्ता पुँजीको 10% बोनस सेयर घोषणा गरेको हो। मुलुकबाट लोडसेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि विद्युत ऊर्जा खपत 3 गुणा बढेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2072-73 मा 3 अर्ब 72 करोड युनिट ऊर्जा खपत भएकोमा गत आर्थिक वर्ष 2080-81 मा 10 अर्ब 2 करोड युनिट पुगेको छ। करिब 4 करोड मूल्यको 1 किलो 88 ग्राम कोकिनसहित एक विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा आइभरी कोस्टका 35 वर्षीय नागरिक वारामा कोन रहेका छन्। आइतबार शेयर बजारमा उच्च अङ्कमा गिरावट आएको छ। अघिल्लो कारोबार दिनको तुलनामा नेप्से परिसूचक 79.88 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से 2894 अङ्कमा झरेको छ। कुल 19 अर्ब 74 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। शुक्रबारको तुलनामा आइतबार सुनको मूल्य एकै दिन 1000 रुपैयाँले बढेर कारोबार भएको छ। बढेको मूल्य अनुसार सुन आइतबार प्रति तोला 1,51,400 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो 2 वर्ष यता प्राथमिक पुँजी कोष न्यून भएर दबाव झेलिरहेका ब्याङ्कहरूलाई चालु आर्थिक वर्ष 2081-82 मा कर्जा विस्तार गर्न केही सहज हुने देखिएको छ। गत आर्थिक वर्षसम्म प्राथमिक पुँजी कोषको समस्याकै कारण आधा दर्जन ब्याङ्क कर्जा विस्तार गर्न नसक्ने अवस्थामा थिए। नेपालले भुटान विरुद्ध पेनाल्टी सुटआउटमा 4-1 जित निकाल्दै साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा स्थान बनाएको छ। आइतबार एन्फा कम्प्लेक्समा पेनाल्टी सुटआउटमा भुटानलाई 4-1 गोलले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेट 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको हो। एभरेस्ट महिला भलिबल लिगको पहिलो संस्करण असोज 14 गतेदेखि 19 गतेसम्म हुने भएको छ। काठमाडौँको दशरथ रङ्गशाला स्थित कवर हलमा हुने खेलबारे आयोजकले आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। एसिया फुटबल महासंघले पहिलो पटक आयोजना गर्न लागेको एएफसी वुमन्स च्याम्पियन्स लिगमा नेपालबाट एपीएफ क्लबले सहभागिता जनाउँदैछ। नेपाली क्लबका लागि यो एउटा ऐतिहासिक अवसर पनि हो। इजरायली सेनाले लेबनानमा आक्रमण गरेको छ। आफ्नो लडाकु विमानले लेबनानमा हिजबुल्लाहलाई निशाना बनाएर आक्रमण गरिरहेको इजरायली सेनाको दावी छ।
अमेरिकाले युक्रेनलाई थप सैन्य सहयोगको घोषणा गरेको छ। कीभका निम्ति 12 करोड 50 लाख डलर बराबरको थप सैन्य सहयोगको घोषणा गरिएको हो। मेसेजिङ एप टेलिग्रामका प्रमुख कार्यकारी अधिकृत सीईओ पावेल दुरोभलाई फ्रान्सेली प्रहरीले पक्राउ गरेका छन्। पावेल दुरोभ आफ्नो निजी जेटमा पेरिसको ले बोर्गे एयरपोर्ट पुगेका थिए। त्यहीबाट प्रहरीले उनलाई पक्राउ गरेको हो। 39 वर्षीय दुरोभलाई मेसेजिङ एपसँग सम्बन्धित अपराधमा जारी भएको पक्राउ पुर्जीका आधारमा समातिएको हो। र एकै दिन 60 करोड भन्दा धेरै बिरुवा रोपेर इथियोपियाले रेकर्ड बनाएको छ। गत वर्ष एकै दिन 56 करोड बिरुवा रोपेर बनाएको आफ्नै रेकर्ड इथियोपियाले ब्रेक गरेको छ।